हामी एकदम इमान्दार छौँ हैन, हामीसँग केही पनि छैन, हामीसँग मात्र इमान्दारिता छ। पहिलो कुरो भनेको भ्रष्टाचारको अन्त हुनुपर्छ।
हो।
भ्रष्टाचारले गर्दाखेरि यो देश अहिलेसम्म यो ठाउँमा आइपुग्यो हैन। हर्क साम्पाङको पार्टीमा आयो भने चाहिँ तपाईँको एउटा भाष्य के, यो गलत भाष्य निर्माण भएको छ क्या, हर्क साम्पाङको पार्टीमा ढुङ्गै बोक्नुपर्छ, माटो मात्रै बोक्नुपर्छ, बेल्चा मात्रै हान्नुपर्छ भन्ने एउटा तपाईँको चाहिँ त्यो छ नि,
हो।
त्यो कुरा चाहिँ तपाईँको गलत भाष्य निर्माण भएको छ क्या। यदि मैले हजुरहरूलाई गरेको, यहाँहरूलाई गरेको बाचा पुरा गर्न सकिनँ भने म मेरो नागरिकता त्याग्न तयार छु, म शरणार्थी बन्न तयार छु। यत्रो ठुलो सङ्कल्प लिएर म आएको छु, त्यसैले घोषणा गरेको छु।
तपाईँले घोषणै गर्नुभयो। दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ काठमाडौँ जिल्ला क्षेत्र नम्बर 5 का श्रम संस्कृति पार्टी उम्मेदवार अमित थापा सर, स्वागत गरेँ हजुरलाई।
हजुर धन्यवाद हजुर।
दौडधुप छ, घर दैलो कार्यक्रम, कोण सभा गर्दै हुनुहुन्छ?
एकदम दौडधुप छ हजुर, बिहान 4 बजीदेखि नै दौडिरहेको छु। अब अहिले एकदम घर दैलो अनि हाम्रो प्रचार कार्यक्रमहरू होइन, मिटिङ, छलफल, भेटघाट अनि पूर्ण सभाहरू व्यापक रूपमा चलिरहेछ। घर घरै जाने, मतदाताहरूसँग भेट्ने, उहाँहरूसँग भोट मात्र माग्न जाने होइन कि उहाँहरूको राय सल्लाहहरू पनि लिने, सुझावहरू पनि लिने होइन, उहाँहरूले चाहिँ केही कुराहरू मार्गनिर्देशन गर्नुहुन्छ त्यो पनि लिने, ग्रहण गर्ने। यसरी नै सकारात्मक ढङ्गले हामी मतदाताका गइरहेका छौँ र एकदम राम्रो रेस्पोन्स आइरहेको छ उहाँहरूबाट। हजुर
अत्यन्तै राम्रो छ जनतामा जाँदा तपाईँ।
एकदमै राम्रो स्वीकारिरहनु भएको छ, एकदमै एकदमै राम्रो छ उहाँहरूको। सबैले माटो माटो भन्नुहुन्छ, यसपालि चाहिँ माटोमै बनाउनुपर्छ यो राष्ट्रको लागि, राष्ट्रहितको लागि होइन। जुन प्रकारले देश अहिले चाहिँ एउटा चाहिँ भुमरीको खाडलतिर जाँदैछ होइन, हामीले देखिरहेका छौँ। यसलाई बचाउनको लागि एउटा चाहिँ राष्ट्रवादी कित्ता, एउटा राष्ट्रघाती कित्तामा चाहिँ हामी राष्ट्रवादी कित्ता रोज्नुपर्छ। यसपल्ट चाहिँ माटोलाई गर्नुपर्छ, हामीले माटोलाई समर्थन गर्नुपर्छ भन्ने समर्थकको एकदमै चाहिँ हामीलाई पोजिटिभ आम जनताहरूबाट चाहिँ रेस्पोन्स आइरहेको छ।
ठ्याक्कै अब तपाईँले भन्नुपर्दाखेरि तपाईँको श्रम संस्कृति पार्टीले कति ठाउँ जित्ला भन्ने खालको तपाईँहरूलाई प्रश्न उठिरहन्छ के?
हजुर
तपाईँहरू त हामी जित्छु, मै जित्छु पनि भन्नुभएको छ होइन?
हजुर
हर्क साम्पाङभन्दा अन्यले जित्दैन पनि कतिले बाहिरको आवाज सुनिन्छ, कतिले दुई चार ठाउँ दुई चार सिट जित्ला भनिरहँदा तपाईँहरू सबै लगभग 109 जना प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ, सबैले जित्छौँ भनिरहनु भएको छ।
हजुर, यस्तो छ, हामी उच्च मनोबलका साथ होइन जनताको घर दैलोमा गइरहेका छौँ।
त्यो
हामीले 109मा 109 जित्ने हिसाबले अगाडि बढ्ने हो, बढ्न चाहिँ होइन। तथापि अब सबै कुरालाई आकलन गर्दै गर्दाखेरि म यहाँहरूलाई यति चाहिँ आग्रह गर्न चाहन्छु यहाँको यो लोकप्रिय मिडियाबाट, हामी फागुन 21 पछि श्रम संस्कृति पार्टीले सरकार बनाउने गरी त्यो स्थानमा चाहिँ हामी पुग्छौँ भन्ने हामी चाहिँ विश्वस्त छौँ।
हजुर।
किनकि देशभरिबाट डाटाहरू हामीले लिइरहेका छौँ होइन, हाम्रा समानुपातिक उम्मेदवारहरू, प्रत्यक्ष उम्मेदवारहरूबाट र जनताको फिडब्याकहरू। किनकि म आफै पनि स्वयं सचिवालय सदस्य भएको हुँदाखेरि पार्टीमा चाहिँ अब म केन्द्रीय कार्यालयमा चाहिँ बेलुका बेलुका मेरो ड्युटी हुन्छ 2-3 घन्टा, त्यतिखेर मैले सबै डाटाहरू चाहिँ कलेक्सन गरिरहँदाखेरि सबै कुराहरू लिइरहँदाखेरि चाहिँ फागुन 21 पछि चाहिँ श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्ने गरी श्रम संस्कृति पार्टी त्यो पोजिसनमा पुग्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ।
के भन्दै जानुभएको छ भोट माग्न चाहिँ? तपाईँहरूले के चाहिँ एजेन्डा लिएर जानुभएको छ होइन? के आश्वासन दिनुभएको छ? अन्य पार्टीभन्दा फरक चाहिँ श्रम संस्कृति पार्टीलाई चुनाव चिन्ह माटोमा मत हाल्नुहोस् है भन्दै अन्य फरक चाहिँ के लिएर जानुभएको छ?
यस्तो छ, हामीले चाहिँ मुख्य कुरो चाहिँ जनतामा के लिएर जाँदैछौँ भन्दाखेरि हामी भनेको अरूभन्दा हामी फरक हो। कुनै के मानेमा फरक भन्दाखेरि अरूले चाहिँ पहिला पार्टी खोले, विचार बनाएर जनतामा गए होइन, त्यसको रिजल्ट चाहिँ अहिले यो चाहिँ 2007 नभनौँ यता चाहिँ 46-47 सालबाट यता केही पनि छैन, देश झन् शून्यमा गइरहेछ भने हामीले यो छोटो समयमै तपाईँको चाहिँ काम गरेर त्यो कामलाई जनतालाई गरेको बाचा जसरी धरानमा पुग्यो होइन, पानी ल्याउँछु भन्ने कुराहरू सुशासन कायमहरू धरानमा हामी गर्न सफल भयौँ। अध्यक्षज्यू हर्क साम्पाङ मेयर हुँदै गर्दाखेरि त्यो बाचाहरू जनतालाई गरेको पुरा गरेर हामी चाहिँ विचार निर्माण भयो र पार्टी निर्माण खोल्यौँ, हामीले पार्टी दर्ता गऱ्यौँ। त्यो अनुसारले जाँदै गर्दाखेरि जनतालाई हामीले महत्त्वपूर्ण कुरो के भनिरहेका छौँ भन्दाखेरि हामी एकदम इमान्दार छौँ होइन, हामीसँग केही पनि छैन, हामीसँग मात्र इमान्दारिता छ। त्यो इमान्दारिताको जगमा टेकेर यो देशलाई चाहिँ धरातलबाटै उठाउनुपर्छ भन्ने हामीले एउटा माटोको विचार लिएका छौँ होइन। त्यो माटोको विचार भनेको त्यसको जग भनेकै इमान्दारिता हो, इमान्दारिता निष्ठा हो, त्यसलाई लिएर हामी अगाडि बढिरहेका छौँ। र हाम्रा चाहिँ फेरि कस्तो छ भन्दाखेरि अरूहरूले चाहिँ जस्तै अस्ति पनि तपाईँको चाहिँ बल्ल बल्ल होइन, बल्ल बल्ल चाहिँ हाम्रो के रासोपाले चाहिँ आफ्नो चाहिँ घोषणापत्र सार्वजनिक गर्यो, बल्ल बल्ल है गरिरहनु भएको थिएन, खै खै भनेर धेरै आवाजहरू आएपछि उहाँहरूले गर्नुभयो।
अहो।
त्यसमा चाहिँ के छ भन्दाखेरि हामीले यो गरिदिन्छौँ, यति अरब डलरमा पुऱ्याउँछौँ, जिडिपी यति आय यति डलरमा भन्ने उहाँहरूले त भन्नुभएको छ।
तर त्यो भनिरहँदाखेरि त्यसलाई गर्ने कसरी भन्ने खाका त उहाँसँग छैन, देखिएन नि त। तर हामी चाहिँ के छ भन्दा 1 2 3 यसरी गर्छौँ भन्ने हामीले एउटा खाका कोरेरै अगाडि बढाएको छ। त्यो फरक त्यसमा छ कि हो स्पष्ट।
स्पष्ट।
देशलाई अब यहाँ यो गरिदिन्छु, हामी यहाँ बनाउँछौँ, जनताले यो गर्छौँ भन्दै गर्दाखेरि त्यो बनाउने चाहिँ कसरी सूत्र के हो भन्ने त कसैले पनि लिएर गएको छैन। भन्दै गर्दाखेरि श्रम संस्कृति पार्टीले चाहिँ 1 2 3 हामी यसरी बनाउँछौँ, सुशासन यसरी कायम गर्छौँ, भ्रष्टाचारको अन्त गर्छौँ यसरी, र देशलाई हामी यसरी चाहिँ तपाईँको माटोबाट चाहिँ धरातलबाट उठाएर चाहिँ हामीले चाहिँ प्रकृतिलाई हामीले यसरी प्रयोग गर्छौँ होइन। प्रकृतिलाई चाहिँ तपाईँको संरक्षण गर्दै हामीले प्रकृतिबाट के के लाभ लिन सक्छौँ, हाम्रो देशमा अथाह प्रकृतिको स्रोतहरू भण्डारण छ, त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ, पर्यटनमा गर्न सक्छौँ होइन। त्यसपछि तपाईँको चाहिँ कृषिमा हामीले गर्न सक्छौँ भनेर हामीले एउटा खाकै कोरेर डिजाइनै बनाएर गएका छौँ। त्यसको स्पष्ट धारणा अहिले कोही पार्टीले चाहिँ आफ्नो चाहिँ धारणा एजेन्डाहरू विचार लिएर जनतामा गएको छ भने त्यो श्रम संस्कृति पार्टी मात्रै हो। त्यसो भएको हुँदाखेरि चाहिँ त्यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ। र फेरि अघि पनि मैले भने हजुरको जनताहरू एकदम उत्साहित हुनुहुन्छ हामीलाई लिएर होइन, एकदम छैन, झुटो छैन।
तपाईँहरूलाई झुटो आश्वासन देखाउनु भएको छैन।
हामीले यथार्थमा होइन, यथार्थमा हामीले जे गर्न सक्छौँ, हामीले हाम्रो चाहिँ प्रतिज्ञा पत्र जनतामा लिएर जाँदै गर्दाखेरि हामीले चाहिँ स्विजरल्यान्ड बनाइदिन्छु या चाहिँ तपाईँको चाहिँ अमेरिका बनाइदिन्छु अथवा जापान बनाइदिन्छु भनेर सिङ्गापुर बनाइदिन्छु भनेर हामीले खोक्रो सपना देखाएका छैनौँ जनतालाई। इभन हामीले के भनेका छौँ, बुलेट ट्रेन चलाउँछौँ, मोनो मेट्रो पनि भनेका छैनौँ हामीले। हामीले जनतालाई के भनेका छौँ भन्दा यो देशमा अहिले तात्कालीन रूपमा एउटा विधिको शासन चाहिएको छ, सुशासन कायम गर्नुपर्छ। पहिलो कुरो भनेको भ्रष्टाचारको अन्त हुनुपर्छ।
हो।
भ्रष्टाचारले गर्दाखेरि यो देश अहिलेसम्म यो ठाउँमा आइपुग्यो होइन, स्वार्थै स्वार्थको कारणले गर्दा यो चिज अन्त गर्नुपर्छ। र नेपालमा जनतालाई सबै चाहिँ पक्षबाट चाहिँ तपाईँको के त भन्दाखेरि एउटा सुशिक्षित गर्नुपर्छ, हामीले जागरण एउटा चलाउनुपर्छ, देश के हो, राष्ट्रियता के हो होइन, हामीले जनतालाई अझै तपाईँको चाहिँ सुशिक्षित गर्नुपर्छ र सबै जनताको साथ सहयोग, उहाँहरूको सल्लाह सुझाव लिएर हामी अहिले, मैले अघि पनि जाहेर गरेँ, हामी मतदान के अरे निर्वाचनको चाहिँ घर दैलो कार्यक्रममा जाँदै गर्दाखेरि जनतासँग हामी भोट मात्रै माग्न गएका छैनौँ, अरू दलले भोट मात्रै माग्न गयो होला, तर हामी जनताको सल्लाह सुझाव होइन, दुःख कष्ट के छ यहाँहरूको समस्या, त्यसलाई बुझेर चाहिँ तपाईँको चाहिँ हामी अगाडि बढिरहेका छौँ। हामी पछि पनि यसरी नै अगाडि बढ्छौँ। हो त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी त्यो ढङ्गले अगाडि बढिरहेको छौँ, अरूभन्दा निकै फरक छ, हामी नितान्त नयाँ शैलीमा अगाडि बढिरहेको छौँ।
अमित सर, तपाईँहरूलाई टेस्ट गर्न बाँकी छ।
हजुर
पुराना टेस्ट भएका प्रतिनिधि सभाका माननीयहरूले चाहिँ भोट माग्न जाँदाखेरि खुट्टा ढोक्थे अरे होइन जनतालाई, तर त्यहाँ जितेर पुगिसकेपछि लात हान्थे अरे क्या, त्यस्तो छ अरे क्या प्रविधि नेपाल।
हजुर हो
तपाईँहरूले पनि बा त्यही पो हो कि भन्ने पनि छ यहाँ।
होइन नि, फरक छ नि सर। कहाँ त्यो हामी त श्रमजीवी पार्टी है, देशलाई चाहिँ धरातलबाट उठाउनु पर्छ, यो माटोको विचार लिएर जन्मेको पार्टी होइन। हामीले जनतालाई त तपाईँको शिरमा राखेर हिँड्छौँ, सबै जनतालाई तपाईँको 3 करोड नेपालीको 6 करोड हात चलाउ एकैसाथ भनेर हामी नाराका सहित अगाडि बढ्छौँ। सबै नेपालीहरूलाई जात भाषा धर्म लिङ्ग वर्ग क्षेत्र सबै नेपाली जनताहरूलाई एउटै तपाईँको चाहिँ मालाको सूत्रमा तपाईँको बाँध्ने होइन, त्यो किसिमको विचार भएको हुँदाखेरि त्यस्तो त हामीले गर्ने परिकल्पना पनि हुँदैन होइन। र तपाईँको चाहिँ पहिला पहिलाको दलहरूले होइन तपाईँको चाहिँ निर्वाचनमा चाहिँ भोट माग्न मात्र जाने अनि भोट मागेर जितेर गइसकेपछि 5 वर्ष नआउने। अहिले पनि म चाहिँ घर दैलो कार्यक्रममा निरन्तर जाँदै जाने जनताहरूले त्यही भन्नुहुन्छ कि मलाई, अरू दलले तपाईँको चाहिँ भोट माग्ने बेलामा मात्र आउँछ, त्यसपछि फर्केर आउँदैन होइन। इभन मेरै क्षेत्रमा तपाईँको चाहिँ एमालेको ईश्वर पोखरेलले पटक पटक जित्यो, फर्केर आएन, भोट माग्न मात्र आउँछ। प्रदीप पौडेल पनि अस्ति जित्यो मन्त्री भयो, चाहिँ फर्केर आउँदैन, भोट माग्न मात्र अहिले आउँछ भन्दाखेरि तपाईँ चाहिँ त्यस्तो हुनुहुन्न नि भनेर मलाई सोध्नुहुन्छ क्या।
हजुर।
अनि मैले तपाईँको चाहिँ हामीले एउटा ठुलो कमिटमेन्ट गरेर एउटा ठुलो चाहिँ बाचा गरेर जनताको माझमा आएको छु होइन। मेरो घोषणापत्रहरू तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो पार्टीको घोषणापत्र हेर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ हामीले प्रतिज्ञा पत्र भनेर राखेका छौँ होइन। प्रतिज्ञा पत्र जनतालाई प्रतिज्ञा गरेर हामी प्रतिज्ञा पत्र भनेर आएका छौँ होइन, लिएर आएको छु तपाईँहरूमा। हामीले ठुलो कमिटमेन्ट गरेको छौँ। तपाईँहरूलाई गरेको बाचा पुरा गर्न सकिनँ भने मैले त के भन्ने गरिरहेको छु भन्दा तपाईँहरूको हातमा नागरिकता थमाउँछु, म चाहिँ नाका कट्छु, म यो देशमा शरणार्थी बन्न तयार छु भन्ने हामी अगाडि हिँडेको। त्यसो भए हुँदाखेरि उहाँहरूलाई हामीले यसरी बुझाउँदै सूचित गर्दै गर्दै र जुन प्रकारले चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङजीले धरानमा कामहरू गर्नुभएको छ होइन, धरानमा चाहिँ तपाईँको हामी यस्तो हो क्या सर, सरले एउटा कुरा निकाल्नु भयो, तब अरू टेस्टेड भए होइन, फेलियर पनि भए होइन, अनुत्तीर्ण हो उनीहरू होइन, फेल भएकाहरू।
हो।
तर हामी चाहिँ टेस्टेड नभएको होइन है। फेरि यो चाहिँ एउटा म सरको कुरालाई खण्डन गर्न चाहेँ। हामीले अघि मैले सुरुमा नै भने हामीले पहिला काम गरेर देखायौँ, जनतालाई गरेको बाचा पुरा गरेर देखायौँ र हामीले विचार निर्माण गऱ्यौँ अनि पार्टी निर्माण गऱ्यौँ। भन्दै गर्दाखेरि धरानमा चाहिँ त्यत्रो कोकाको पानी होइन, जुन धरानमा चाहिँ व्याप्त तपाईँको पानीको चाहिँ त्यो हाहाकार थियो होइन। त्यहाँ पाहुनापात लाग्न पनि बोलाउन नि गाह्रो थियो अरे क्या, पानी हुँदैन थियो हेर्नु होइन, चर्पी जान नि गाह्रो थियो क्या। त्यो भएको हुँदाखेरि त्यो हिसाबले चाहिँ 96 दिनमा 42 किलोमिटर लामो त्यो तपाईँको 65 किलोमिटर पाइपलाइन बिछाएर जुन प्रकारले धराने जनतालाई पानी खुवायो होइन, त्यो मैले भन्न खोजेको त हामीले हरेक कुरा यसलाई यसमा जोड दिने कुरो चाहिँ के भन्दाखेरि जस्तै मैले भन्ने गरिरहेको छु क्या, काठमाडौँ मेलम्चीबाट काठमाडौँ पानी ल्याउनको लागि 25 किलोमिटर हो जम्मा, त्यो 25 किलोमिटर पानी ल्याउनलाई तपाईँको चाहिँ हेर्नु न त्यत्रो 40 वर्ष लाग्यो, राज्यको चाहिँ तपाईँको अथाह सम्पत्ति ब्रह्मलुट भयो, भ्रष्टाचार भयो होइन भन्दै गर्दाखेरि इमान्दारिताको जग भनेको निकै ठुलो कुरो हुँदो रहेछ भनेर हामीले त्यहाँबाट प्रमाणित गऱ्यौँ नि त धरानबाट होइन।
हो हो
धरानबाट तपाईँको चाहिँ वर्ल्ड रेकर्ड राख्ने गरेर संविधानबाट एक रुपियाँ पनि राज्यको नगरपालिका खर्च नहुने गरेर चाहिँ हामीले काम गरेर देखायौँ अध्यक्षज्यूको नेतृत्वमा।
हो
भन्दै गर्दाखेरि हामी त टेस्ट पास हो नि, हामी त टेस्ट पास गरेर आएको पार्टी हो।
हो।
त्यसो भएको हुँदाखेरि चाहिँ हामी यो ढङ्गले अगाडि बढिरहेको छौँ, हामी टेस्ट पास हौँ होइन, अरू चाहिँ टेस्ट भएर फेल भएका हुन्। र
जस्तै नि यो श्रम संस्कृति पार्टी राम्रो छ, गन्तव्य ठिक छ, रोडम्याप ठिक छ, काम गर्ने पार्टी होइन, इमान्दार पार्टी भन्ने हुँदा हुँदै पनि किन मान्छे घन्टी, सूर्य, रुख होइन, तारा भनेर कुदिरहेछन् त?
हजुर हजुर यस्तो छ। अब एउटा चाहिँ तपाईँको एउटा होइम एउटा चलाइरहेको रहेछ कि अहिले हामी पनि तपाईँको चाहिँ एउटा मिसयुज पनि गरिरहेको रहेछ उहाँहरूले, हामीले बुझेको छौँ। किन भन्दा हामी पनि निकै ठाउँमा जाँदै गर्दाखेरि होइन सानसानो त्यो स्कुल पढ्ने बच्चाहरूलाई पनि घन्टी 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 भनेर सिकाउँदो रहेछ कि अहिले टिचरहरूबाटै प्रशिक्षित गर्नु हुने चाहिँ घन्टी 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 भनेर होइन।
हो हो, सुगालाईसम्म त सुनियो, कुखुरा पाठा।
हो हो, सानसानो बच्चाहरूलाई त्यो घन्टी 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 भनेर त्यो चाहिँ मेनिपुलेट गर्ने होइन, त्यो बच्चाहरूको चाहिँ तपाईँको बाल अधिकारहरू कुराहरू हुन्छ होला त्यसमा होइन। अहिलेदेखि नै तपाईँको बच्चाहरूलाई राजनीतिक कुरा चाहिँ त्यसरी चाहिँ दिमागमा हाल्न खोज्ने भन्ने यो एकदमै तपाईँको शून्यजित हो, यो पहिला सुरु बन्द गर्नु त्यसरी पनि हामीले बुझेका छौँ होइन। र अरू कुरो के भन्दाखेरि नौजवान युवाहरूलाई चाहिँ तपाईँको चाहिँ मिसयुज गरिरहेको छ क्या।
हो।
जसरी तपाईँको चाहिँ जेनजी आन्दोलनमा त्यत्रा युवाहरूले रगत बगाउनु भयो, हामीले समर्थन गर्यौँ जेनजी आन्दोलनलाई, त्यो भावना मर्मलाई हामीले कदर गऱ्यौँ होइन। हर्क साम्पाङजी त धरानमै तपाईँको जेनजी आन्दोलनलाई समर्थन गरेर खुलियामा आउनुभयो, कोही नआएको बेलामा होइन, कोही त आएको थिएन नि त्यतिखेर। त्यो भएको हुँदाखेरि युवाहरूलाई पनि तपाईँको मिसयुज गरिरहेको पनि हामीले पाएका छौँ होइन। त्यसो भएको हुँदाखेरि त्यो हिसाबले एक तहबाट बाहिरी रूपमा चाहिँ हामीले घन्टी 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 अब अथवा के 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 तारा के के भन्ने देखा हो होइन, तर भित्री सारमा हामीले चाहिँ जनता घर दैलोमा गएर गर्दाखेरि जनताको चाहिँ मनसम्म पुगेर चाहिँ बुझ्दाखेरि चाहिँ जनताको मन चाहिँ के छ भन्दाखेरि तपाईँको भित्री रूपमा चाहिँ होइन है, हामी सचेत हुनुपर्छ, हामी सचेत छौँ है, यो पाल चाहिँ यो देश जोगाउने माटो हो, माटोको पक्षमा हामीले मत जाहेर गर्नुपर्छ। हर्क साम्पाङ एउटा असल व्यक्तित्व हो, एउटा इमान्दार छवि भएको यो देशलाई चाहिने मान्छे, यस्तो मान्छे अहिले पटक पटक यो देशमा जन्मिँदैन, उहाँ एउटा जन्मेको छ, त्यही भएर चाहिँ यो पाल चाहिँ संस्कृत दिनुपर्छ भन्ने भित्री तपाईँको जनमानसको चाहिँ आवाज चाहिँ हामीले सुनिरहेका छौँ। हेर्नुहोस्, त्यसो भएको हुँदाखेरि यो बाहिर जे देखिन्छ त्यो हुँदैन, हेर्नु भित्र हुन्छ कुरो मेन होइन, बाहिर त के के हल्ला हुन्छन्। मैले यति भने कि फागुन 21 पछि, अहिले पनि मैले भने फागुन 21 पछि चाहिँ हाम्रो पार्टीले सरकार बनाउने गरी चाहिँ हाम्रो मत आउँछ, हामी त्यसमा विश्वास जनताले बुझिसकेको छ भन्ने चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर। जस्तै तपाईँलाई होइन को हो, कस्ता उम्मेदवार हो भन्ने पनि होला क्या, खास गरी आम भोटर जनताहरूले चाहिँ खासा अमित थापा को हुन् भन्ने पनि होला, तपाईँको अलिकति राम्रो परिचय दिनु न।
हजुर, यस्तो हो, म चाहिँ तपाईँको यो काठमाडौँ महानगरपालिकाको 4 नम्बर वडा, म चाहिँ त्यहीँ जन्मेँ होइन, मेरो जन्मथलो मेरो कर्मथलो, म त्यहीँ हुर्केँ, यहीँ पले बढेँ, यो क्षेत्र नम्बर 5 मै म चाहिँ जन्मेर हुर्केर पले बढेँ होइन।
हजुर हजुर।
त्यसपछि मैले चाहिँ जब म अलिकति चाहिँ हुन्छ नि बुझ्ने भएँ, 16-17 वर्ष मेरो राजनीति भनेको तपाईँको अलिकति चाहिँ 62-63बाट मलाई एकदम चासो लाग्यो। जब म अलिकति बुझ्ने टिनेजर त्यतिखेर 16 वर्ष त्यस्तै थियो होला होइन, त्यतिखेरबाट चाहिँ मैले राजनीतिमा अलिकति चाहिँ देशमा एउटा परिवर्तन हुँदै थियो, त्यतिखेर राजनीतिमा मलाई चासो भयो र निरन्तर रूपमा चाहिँ तपाईँको चाहिँ राजनीति बुझ्दै होइन, अब सामाजिक कामहरू पनि हामीले गऱ्यौँ निकै।
ए हजुर हजुर।
हाम्रो एउटा चाहिँ तपाईँको अभियानै थियो लास्ट टाइम तपाईँको परिवर्तनशील नेपाली एकता केन्द्र भन्ने होइन, त्यो अभियानमा रहेर धेरै समय काम गरेर विभिन्न सबैको दलहरूमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले त्यो दलहरूलाई बुझ्ने पनि त्यो बुझेँ क्या, त्यो उहाँहरूसँग नि मैले त्यो दलमा नि गएर बुझेँ उहाँहरूको दल कस्तो के हो, पार्टी के हुँदो रहेछ, कसरी चल्दो रहेछ, देश बनाउने भन्छ सबैले, देश त बनेको छैन होइन भन्दै गर्दाखेरि चाहिँ सबै कोणबाट बुझ्दै गर्दाखेरि चाहिँ यो राजनीतिक पुराना दलहरूबाट वाक्क लाएर म चाहिँ न्युटन बसेको मान्छे, धेरै लामो समय तपाईँको 3 वर्ष जति म न्युटनै बसेँ है, स्वतन्त्र भएर बसेँ। त्यसपछि तपाईँको चाहिँ हर्क साम्पाङको चाहिँ जुन किसिमले चाहिँ धरानबाट रेभोल्युसन आयो होइन, र तपाईँको चाहिँ उहाँहरूको मैले कामहरू हेरेँ, एजेन्डाहरू हेरेँ होइन, पार्टीको विचारहरू, रेभोल्युसन हुँदै थियो नि, विचारहरू त बन्दै थियो, त्यो विचारहरू हेरेँ त्यो अभियानमा। त्यो हुँदै गर्दाखेरि अनि हाम्रो पार्टीको चाहिँ तपाईँको महासचिवज्यू आर्यन राईजीसँग मेरो लामो चिनजान हो, अनि उहाँसँग चाहिँ संवाद भयो र उहाँले के भन्नुभन्दा तपाईँ हामी जतिको मान्छे एक ठाउँमा आउनुपर्छ, देशको लागि केही गर्नुपर्छ भन्ने उहाँहरूले चाहिँ मलाई चाहिँ तपाईँको सल्लाह दिइसकेपछि, प्रस्ताव भइसकेपछि मैले सबै कुरा बुझ्दाखेरि हो देश बनाउने अब यही एउटा पार्टी अन्तिम विकल्प हो, श्रम संस्कृति पार्टी, यसले मात्रै देश बनाउन सक्छ, यो पार्टीले मात्रै देशको भलो गर्न सक्छ, देशलाई अगाडि बढाउन सक्छ भन्ने मेरो अन्तिम निष्कर्ष मैले डिसिजन भएर माटो छोएर कसम खाएर यो पार्टी भएको।
ए हजुर। तपाईँ योभन्दा अन्य पार्टीमा पछि लाग्नुहुन्न, यो प्रमाण छ है तपाईँले बोल्नु भएको अहिले।
म लाग्दिनँ जीवनभर, प्रमाण एकदम जीवनभर। मैले हरेक धेरैचोटि मिडियामा भनेको छु, माटो छोएर पनि कसम खाएको छु मैले होइन।
हजुर।
किर्तिपुरको चाहिँ हाम्रो श्रमदान हुँदै गर्दाखेरि मैले यहाँको लोकप्रिय मिडियाबाट पनि भन्न चाहन्छु, म यो पार्टीमा अब लागिसकेको छु होइन, मेरो जीवनको अन्तिम सास रहन्जेलसम्म म यो पार्टीमा हुनेछु।
मेन समस्या के रहेछ सर तपाईँको क्षेत्रमा चाहिँ?
मेरो क्षेत्रमा यस्तो छ, अहिले पनि तपाईँको पानीको अभाव छ, त्यहीँ तपाईँको चाहिँ विष्णुमती यतापट्टि झरना बगिरहेको हुन्छ बुढानीलकण्ठमा होइन, तर त्यही चाहिँ मुहानहरू त्यत्र छ, तर तल जनताले पानी खान पाएको छैन, पानीको असुविधा छ।
हो।
त्यो किन भन्दाखेरि कसैलाई मतलब छैन, जनताको पिर मर्का के छ। अहिले पनि मैले जाहेर गरेँ नि, प्रतिनिधिहरू जित्छन्, 5 वर्षपछि भोट मात्र माग्ने हो नि, त्यो बिचमा मन्त्री हुन्छन्, कहाँ कहाँ पुग्छन्, जनताको चाहिँ कसैले पनि जनतालाई के छ भनेर सोध्न आउँदैन। जनता मेन आक्रोशै त्यही छ क्या होइन, जनताको दैनिक जनताले के गरिरहेछ, जनताको जीवन के भइरहेछ त्यो पनि त बुझ्नु पऱ्यो नि त। मैले त बाचा गरेको छु नि आज त होइन, आज मैले चाहिँ त्यहाँ गर्दै गर्दै यो क्वेसनहरू मलाई धेरै आयो आज, र मैले बाचा पनि गरेको छु, आज जनतालाई बाचा पनि गरेर आएको छु। म धेरै त भन्न सक्दिनँ, तर तपाईँको घरमा धेरै जिम्मेवारी हुनसक्छ, क्षेत्र ठुलो छ, 78,114 जनसङ्ख्या छ, हरेकलाई मैले चाहिँ दिनका दिन भेट्न सक्दिनँ, तर त्यो सबैलाई भेट्दै गर्दाखेरि 6 महिनामा एकचोटि चाहिँ तपाईँको हालखबर बुझ्न म तपाईँको घर आउँछु। मैले यति चाहिँ बाचा गरेको जनतालाई, किनकि जनप्रतिनिधि भइसकेपछि मैले जितेर उहाँहरूको भोट लिएर जाँदै गर्दै उहाँहरूको सेवाको लागि गर्ने हो नि त होइन। त्यही भएर त्यो अनुसारले पनि मैले बाचा गरेँ। त्यो पानीको समस्या छ, त्यो पानीको समस्या हामी हल गर्छौँ, व्यवस्थापनको कमी छ मैले देखाएको छु होइन। र अर्को कुरा भनेको हाम्रो क्षेत्रमा चाहिँ यो खोला मापदण्ड, बाटो मापदण्डहरूले निकै जनतालाई शास्ति दिएको छ क्या।
हो।
हिजो तपाईँको चाहिँ त्यो सहर चाहिँ विस्तार गर्दै गर्ने क्रममा, सहर विकास हुँदै गर्ने बेलामा चाहिँ राज्यले के गरेर बसेको थियो होइन, त्यतिखेर मापदण्डहरू त क्लियर गर्नु। राज्य भनेको तपाईँको अबको 100 वर्षपछि कस्तो हुन्छ, हाम्रो देश कस्तो बन्छ, हाम्रो चाहिँ जनघनत्व कस्तो हुन्छ, हाम्रो त पपुलेसन कसरी बढ्छ, हाम्रो राज्य चाहिँ सहर कसरी डेभलप गर्न सक्छ भनेर अबको 100-200 वर्षसम्मको प्लान गर्नुपर्छ होला नि त राज्य सत्तामा बस्नेले।
हो।
त्यतिखेर वास्तविकता छोड्दै मान्छेहरूले तपाईँको ऋण धन गरेर खाइ नखाइ दुःख गरेर चाहिँ जग्गा किने, घर बनाउनु भयो होइन, तपाईँको चाहिँ त्यो सबै त्यतिखेर चाहिँ पास, सबै पास गरिदियो, नक्सा पास, घर बनाउनु स्वीकृति सबै हो नि त, किनबेच भयो भने अहिले आएर चाहिँ तपाईँको चाहिँ यति मिटर उति मिटर GLT भनेको छ कहिले होइन, तपाईँ त्यो गरेर चाहिँ जनतालाई विस्थापित पार्नेसम्मको हाम्रो चाहिँ क्षेत्रमा त्यो समस्याहरू छ जनताको। मैले त्यसमा चाहिँ मेरो चाहिँ प्रतिज्ञा पत्रमै राखेको छु, जनतालाई विकास के को लागि, विकास जनताकै लागि हो है, जनताको खुसीको लागि हो नि विकास, जनताको सुविधाको लागि हो नि त। तर त्यो विकास गर्दै गर्दाखेरि चाहिँ विनाश गर्न पाइँदैन, जनतालाई उठीबास लाउन पाइँदैन, घरबार विहीन बनाउन पाइँदैन, कि उचित जनताको माग अनुसार तपाईँको चाहिँ मुआब्जा दिएर क्षतिपूर्ति दिएर जनतालाई बरु सार्न सकिन्छ, विकास विकास त चाहिन्छ नि, सार्न सकिन्छ, तर जनताको मन दुखाएर जनतालाई उठीबास लाएर जनतालाई तपाईँको अन्याय गर्न पाइँदैन भनेर मैले लड्ने प्रतिज्ञा पनि राखेको छु, एउटा दुईवटा। अर्को कुरो भनेको हाम्रो यो क्षेत्र नम्बर 5 मा चाहिँ तपाईँको लामो समयदेखि 40-50 वर्षदेखि चाहिँ तपाईँको चाहिँ यो अब राज्य चलाउनेहरूले होइन, अब के के चाहिँ तपाईँको नाम दिएको छ, सुकुम्बासी भन्छ कसैले होइन, कसैले तपाईँको चाहिँ भू अतिक्रमण गरेर बसे अतिक्रमणकारी भन्छ। तर हाम्रो चाहिँ के बुझाइ छ भन्दा सिङ्गो पार्टीको र मेरो होइन, उहाँहरू 40-50 वर्षदेखि त्यो सरकारी जमिन तपाईँको चाहिँ अतिक्रमण गरेर या कब्जा गरेर बसेको होइन क्या होइन, उहाँहरूले संरक्षण गरेर राखेको थियो त्यो सरकारी जमिन होइन। यदि उहाँहरूले त्यो संरक्षण गरेर नराखिदिएको हो भने होइन, त्यो कहिले नै तपाईँको चाहिँ त्यो उहिले तपाईँको चाहिँ माफियाहरूले खाएर त सिधाइसक्थ्यो क्या, बुझ्नुभयो नि, बाँडफाँड गरेर है। त्यो राज्य सत्ता चलाउनेहरू र चल्ने माफियाले खाइसक्थे। जस्तै ललिता निवास प्रकरण है, बालटनमा हेरौँ हाम्रो कत्रो भयो होइन, यस्ता धेरै कुराहरू भए। र हामीले के भनेको छौँ भन्दाखेरि ती बस्तीमा बसेका बसोबास बस्तीका चाहिँ नागरिकहरूलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ। 40-50 वर्ष भइसक्यो, अहिले नहेरी कहिले गर्ने? त्यहाँ पनि धेरै समस्याहरू छ, खोलाको अलिकति छेउमा पनि बस्नु भएको छ उहाँहरू, भएर त होइन होला नि त, नभएर धेरै छ क्या त्यहाँ, मैले बुझेको छु।
हो।
फेरि यहाँ मान्छेहरूले के भाषा निर्माण गर्दा बाहिर बाहिर टन्न चाहिँ जग्गा जमिन गरेर आएछ त्यहाँ बसेर देखावटी भन्छ होइन, होला के त्यसमा तपाईँको 1-2% छ क्या त्यस्तो पनि, तर अधिकांश तपाईँको चाहिँ मान्छेहरू चाहिँ त्यहाँको जनता चाहिँ पीडितै हो।
ए ए पीडितै हो।
मेरो क्षेत्रमा तपाईँको हेर्नुहोस् झन्डै 2000 जति चाहिँ मतदाताहरू त्यस्तो हुनुहुन्छ क्या। मैले उहाँहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ होइन, उहाँहरूको चाहिँ सम्बोधन कुराहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले यो त किन व्यवस्थापन गर्नुपर्ने कुरा हो नि त राज्यले होइन।
हो।
घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार भनेको राज्यले तपाईँको संविधानमै तपाईँको चाहिँ अङ्कित गरेको छ ग्यारेन्टीको लागि होइन। त्यो त राज्यको तपाईँको चाहिँ गयो के अरे प्रतिनिधिहरू तपाईँको निर्वाचन जितेर जाँदै गर्दा त्यो संसदमा उठाउने सरकारमा जाँदा त्यो जनताको लागि त गर्नु पर्ने सोच्नु पऱ्यो नि होइन र। तर त्यो नभइरहेको अवस्था आउँदाखेरि त्यो अवस्थालाई पनि चाहिँ तपाईँको व्यवस्थाको पनि त्यो एउटा समस्या पनि रह्यो यो क्षेत्रमा होइन। यी यावत कुराहरू जस्तै तपाईँलाई चाहिँ म के भन्नु, डुबान हुन्छ यो क्षेत्रमा अहिले पनि, काठमाडौँ हो नि होइन, डुबान हुन्छ के तपाईँको चाहिँ 5 नम्बर क्षेत्र भन्छौँ हामीले होइन, बालुवाटार पर्छ, प्रधानमन्त्री क्वार्टर त्यहीँ पर्छ, शीतल निवास राष्ट्रपति भवन त्यहीँ पर्छ होइन।
ए हो हो हो।
तर अहिले पनि तपाईँको चाहिँ डुबान हुने क्षेत्रहरू धेरै छ होइन। मैले त्यो पनि राखेको छु। त्यो किन त भन्दा अब ठेकेदार आफ्नो सेटिङको हुन्छ, राम्ररी काम गरिदिँदैन, जनताको मर्ग बुझ्दैन, काम गऱ्यो भने गरे जस्तो मात्र हुन्छ होइन।
हो।
1 करोडको तपाईँको बजेटमा काम गऱ्यो भने तपाईँको 90 लाख त के अरे 70, 80, 90 लाख त तपाईँको भ्रष्टाचारै खान्छ नै आफै। काम गर्ने भनेको तपाईँको 10, 15, 20 लाखले काम गर्ने हो, 1 करोडको बिल पास गर्छ, यो कारणले भएको हो नि।
हो।
त्यही भएर जनताको चाहिँ धेरै कुराहरू छ मिलाउनु पर्ने। काठमाडौँको यो क्षेत्र नम्बर 5, यहीँ राष्ट्रपति भवन मैले अहिले पनि भने, प्रधानमन्त्री निवास हुँदाहुँदै पनि जनता पीडित छ, जनतालाई शास्ति छ यहाँ। यी कुराहरू पनि क्षेत्र नम्बर 5 को मैले समेटेको छु होइन, सकेसम्म समेटेको छु मैले मुख्य कुराहरू होइन। र अरू कुरा भनेको त फोहोर व्यवस्थापन कुराहरू पनि आउँछ है मुख्यतः होइन। यो त तपाईँको काठमाडौँ उपत्यकाकै कुरो हो, तर क्षेत्र नम्बर 5 लाई मैले हेर्दै गर्दाखेरि एउटा टोलमा तपाईँको 300 लिन्छ, एउटा टोलमा तपाईँको 200 लिन्छ, अर्को ठाउँमा 400 लिन्छ, अर्को ठाउँमा 500 लिन्छ, अर्को ठाउँमा 1000 पनि लिन्छ। यो मन पऱ्यो क्या होइन।
मन परी। ए अँ।
अब मेरो भनाइ के भन्दाखेरि जनताले खाइ नखाइ दुःख गरेर पैसा कमाएर तपाईँको होइन, त्यो पैसाबाट तपाईँको जुन जे जे सुविधा उपभोग्य सामग्रीहरू किन्नुहुन्छ, राज्यलाई ट्याक्स बुझाएको हुन्छ होइन। यो राज्यलाई कति ट्याक्स बुझाउँछौँ हामीले?
हो हो।
250% बुझाउँछौँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, बुझ्नुभयो नि। किनकि केही केही कुराहरू पनि हामीले दैनिक उपभोग गर्ने चिजहरू हामीले तपाईँको चाहिँ यहाँ नेपालमा बन्दैन क्या।
हो
यो ज्याकेट तपाईँको चाइनाबाट आउँछ नि पक्कै पनि होइन, 250% ट्याक्सहरू तिरेर ल्याएको हुन्छ होइन।
हो हो हो।
हामीले राज्यलाई यत्रो कर तिरेर तपाईँको चाहिँ गर्दै गर्दा पनि एउटा फोहोर के डस्ट, यसलाई व्यवस्थापन गर्न सक्नु पर्दैन राज्यले, निःशुल्क गर्नुपर्छ भन्छु म त होइन र, निःशुल्क गर्नुपर्छ।
हो हो हो।
त्यो फोहोरलाई तपाईँको मोहरमा बदल्ने भने कति आयो आयो, तर के हो त भन्दाखेरि निष्ठा इमान्दारिता नभएर देश अहिले यो स्थितिमा पुगेको हो होइन। क्षेत्र नम्बर 5 मा धेरै समस्याहरू छ र चाहिँ क्षेत्र नम्बर 5 को त मेरो क्षेत्र भएको हुनाले त्यो समस्याहरू छँदैछ, तर यो देशैभरिको व्याप्त समस्या हो क्या, बुझ्नुभयो नि।
हो।
किनकि म भोलि संसदमा जाँदै गर्दाखेरि त तपाईँको संसदमा त देशको कुरा, देशको एउटा सर्वोच्च निकाय हो संसद भनेको होइन, जहाँ चाहिँ नियम कानुन ऐनहरू चाहिँ तपाईँको पास हुन्छ संसदबाट होइन, सर्वोच्च निकाय हो। देशैभरि व्याप्त समस्याहरू यस्तै छन्। जनतालाई तपाईँको हामी अहिले ठुला ठुला सपना हामी देखाउँदैनौँ, हामी जनतालाई के हुन्छ यो नेपालमै बाँच्न सक्ने आधार चाहिँ निर्माण गर्नुपर्छ है भन्ने हामी अगाडि बढेका छौँ क्या।
हो।
त्यसै हामीले धरातलबाट देशलाई उठाउनुपर्छ भनेका छैनौँ होइन। अहिले तपाईँको हेर्नुहोस् जहाँ पनि हामी जान्छौँ लाइन बस्नुपर्छ, लाइन नबसिकन केही कुरा यहाँ हाम्रो काम हुन्छ अहिले? हेर्नुहोस् त एउटा लाइसेन्स हो कि दिनु पऱ्यो, सेटिङ तुरुन्तै हुन्छ होइन, जहाँ पनि भ्रष्टाचार छ नि त।
कि चाहिँ अलिकति दिनु पर्यो चिज होइन? हो हो
अनि तपाईँको एउटा लाइसेन्स तपाईँको हामीले चाहिँ रिन्यू गरेर लाइसेन्स लिन अथवा लाइसेन्स बनाउनु पऱ्यो नि, यहाँ 3 वर्ष 4 वर्ष कुर्नुपर्ने अवस्था छ पैसा तिरेर पनि। हेर्नुहोस् त कत्रो विडम्बना।
हो।
अहिलेको जमाना पनि टेक्नोलोजीको जमानामा हरेक कुरा तपाईँको घरको हात हातमै तपाईँको आउन सक्ने अवस्थामा होइन, काठमाडौँमा समेत क्या मैले दूरदराज रोल्पा डोल्पाको त कुरै गरेँ छैन, हेर्नुहोस् सुदूरपश्चिम कर्णालीको मैले कुरै गरेँ, काठमाडौँमा पनि त्यो अवस्था यस्तो छ भने नि तपाईँको जहाँ पनि लाइन बस्नुपर्छ, जहाँ पनि तपाईँको चाहिँ त्यहाँ बार्गेनिङ हुन्छ, दलालै दलाल हुन्छ हो कि होइन।
हो
त्यही भएर अब विकट ठाउँमा विकट गाउँमा तपाईँको चाहिँ कर्णाली सुदूरपश्चिममा त कस्तो अवस्था होला हेर्नुहोस् त होइन। भन्दै गर्दाखेरि जनतालाई कमसेकम आधारभूत कुराहरू चाहिँ पुऱ्याउनुपर्छ है, जस्तै घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार, जनताले तपाईँको दुःख पाउनु भएन हरेक कुरामा।
हो। हो।
मैले जस्तै अस्ति तपाईँको चाहिँ जेनजी आन्दोलनपछि सञ्चार मन्त्री जगदीश खरेल होइन, एउटा राम्रै तपाईँको पत्रकार, खरो चाहिँ प्रश्न गर्नुहुन्थ्यो होइन, त्यो हिसाबले राम्रै हुनुहुन्छ उहाँ होइन, मैले त्यसरी बुझेको थिएँ।
हो।
उहाँलाई मैले सुझाव पनि दिएको थिएँ क्या होइन, मैले लेखेर कति लामो उहाँको चाहिँ फेसबुकमा हरेक कुरामा लेखेर सुझाव पनि, तपाईँ सञ्चार मन्त्री बन्दै हुनुहुन्छ, तपाईँलाई 6 महिना पर्याप्त होला, कामहरू धेरै गर्न सक्नुहुन्छ तपाईँ 6 महिनामा होइन। तपाईँले कमसेकम त्यो तपाईँको चाहिँ के अरे जुन लाइसेन्स अहिले तपाईँको 3 महिनामा तपाईँको चाहिँ लिइरहनु परेको छ, त्यो दुःख त लाइन बस्दाखेरि तपाईँको रिन्यू गर्न जाँदाखेरि दिनै जान्छ, त्यसलाई अनलाइन त गरिदिनुहोस् न तपाईँले कमसेकम होइन।
हो।
र तपाईँको जनतालाई चाहिँ तपाईँको चाहिँ 100 रुपियाँ बरु एक्स्ट्रा हामीसँग लिनुहोस् न, त्यो लाइसेन्स हामीलाई घरमा डेलिभरी गराइदिनुहोस् न, छिटो गर्नुहोस् न भनेर मैले एउटा सुझाव पनि दिएको थिएँ कि, तर त्यो सुझाव कहाँ पुग्यो थाहा छैन।
हो।
धेरै कुराहरू छन् यस्ता गर्नुपर्ने कुरा। त्यही भएर जनतालाई पहिला सुरु चाहिँ प्राथमिक हाम्रो चाहिँ दैनिक जीवन जिउनलाई जनतालाई सजिलो हामीले बनाउनुपर्छ एक होइन। त्यो गर्दै गर्दाखेरि सर्वप्रथम पहिला सुरु भ्रष्टाचारको अन्त्य गर्नुपर्छ हो। भ्रष्टाचार यो जुन अहिले ब्युरोक्रेसी सरले कुरा आउनुभयो नि, लाइन बस्नु सेटिङ, ब्युरोक्रेट्सलाई त एकदम तपाईँको चाहिँ टाइट गर्नुपर्छ हेर्नुहोस् है, किनकि राज्यको प्रमुख तपाईँको चाहिँ अङ्ग हो, उनीहरूले तपाईँको राज्यको चाहिँ सेवालाई डेलिभरी गर्ने हो जनतामा होइन।
नम्बर 1।
राष्ट्र सेवक भन्छ नि त, त्यसलाई राष्ट्र सेवक जस्तै बनाउनुपर्छ। अहिले तपाईँको त्यो बनाएको छैन,
त्यो त्यहाँ हर्क साम्पाङभन्दा अरू विकल्प कसैले गर्न सक्दैन। त्यहाँ
सक्दैन, छैन, यो अहिलेसम्म देखाएको छैन मैले।
हर्क साम्पाङ जानु हो भने त्यो सबै लाइनमा ल्याउनुहुन्छ।
हर्क साम्पाङ हो हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्नुभयो नि, यो सबै कुरो मिल्दै जान्छ। हामी विश्वस्त छौँ, देशमा सुशासन कायम हुँदै जान्छ हो, भ्रष्टाचारको अन्त्य हुँदै जान्छ, काम छिटो सरितो हुँदै जान्छ, देशमा तपाईँको बिस्तारै दिगो विकासतिर देश जान्छ होइन। एउटा धरातलमा तपाईँको चाहिँ देशलाई उठाउँदै बिस्तारै विकास हुँदै धरातल हिसाब है, किनभने धरातल हुन्छ क्या, एउटा बेस त पहिला निर्माण गर्नु पऱ्यो नि होइन। र तपाईँको चाहिँ कुनै चाहिँ बिरुवा तपाईँको आँप त्यसै फल्छ र त्यो बेस हुन्छ, उसको जरा हुन्छ, त्यो जरा निर्माण गर्नुपर्छ। देश अहिले हामीले यसरी हेर्दै हेर्दैछौँ भने यसरी चले जस्तो लाग्छ हाम्रो देश, सामान्य जस्तो लाग्छ।
फेरि यस्तो छ हौ सर, यहाँनिर चाहिँ के छ भने हर्क साम्पाङलाई भोट नदिनुको कारण चाहिँ ढुङ्गा बोकाउँछ, उसले चुनाव जित्यो भने भन्ने पनि छ अरे नि।
तर भन्नु होइन, यस्तो छ कि मैले त यो हरेक चाहिँ मिडियामा इन्टरभ्यू दिँदाखेरि होइन, कार्यक्रममा नि मैले यो कुरा र जनतासँग अहिले प्रत्यक्ष रूपमा चाहिँ घर दैलो गर्दै गर्दा कार्यक्रम भने नि भन्ने गरिरहेको छु कि एउटा यो भाष्य गलत भाष्य निर्माण भएको छ कि हाम्रो समाजमा हो।
यहाँ त धनी धनी मान्छेहरू छ, यहाँ ढुङ्गा बोक्नु निस्किनु पर्यो भने भन्ने टाइपको पनि छ अरे।
हो, यस्तो यस्तो छ होइन, केही हदसम्म त्यो गलत भाष्य निर्माण गरे छ होइन, तर बुझ्ने जनताहरूले बुझ्नु भएको छ, हामीले नबुझ्नेहरूलाई चिर्दै पनि लगाएको छौँ त्यो।
हो
किन भन्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि हर्क साम्पाङको पार्टीमा आयो भने चाहिँ तपाईँको एउटा भाष्य क्या, यो गलत भाष्य निर्माण भएको छ क्या, हर्क साम्पाङको पार्टीमा ढुङ्गै बोक्नुपर्छ, माटो मात्रै बोक्नुपर्छ, बेल्चा मात्रै हान्नुपर्छ भन्ने एउटा तपाईँको चाहिँ त्यो छ नि,
हो
त्यो कुरा चाहिँ तपाईँको गलत भाष्य निर्माण भएको छ क्या। अनि हामीले के भनेको भन्दा श्रम भनेको धेरै प्रकारका हुन्छन् हो। हामीले अहिले तपाईँले यो मसँग चाहिँ अन्तर्वार्ता लिइरहनु भएको छ, यो यहाँको श्रम हो नि होइन, मैले यो तपाईँको अन्तर्वार्ता दिइरहेको छु, यो मेरो सामाजिक श्रम हो नि, राज्यको लागि मैले सुसूचित गरिरहेको छु, राजनीतिक कुरा गरिरहेको छु होइन।
हो हो हो
कोही डक्टरले डक्टरी काम गर्छ भने त्यो उहाँको श्रम हो, इन्जिनियरले इन्जिनियर श्रम गर्छ, टिचरले टिचरको श्रम गर्छ, सबै श्रम हो नि होइन।
हो हो हो।
यो भनेको तपाईँको कस्तो भन्दा हामीले चाहिँ फेरि कस्तो श्रमलाई दुई प्रकारको विभाजन गरेका छौँ क्या, एउटा तपाईँको व्यक्तिगत श्रम, एउटा सामाजिक श्रम होइन। व्यक्तिगत श्रम भनेको मैले आफैले अहिले हामी यसरी बसिरहेको छौँ नि, तपाईँले अहिले व्यक्तिगत श्रम गर्नु भएको छ, मैले चाहिँ फेरि अन्तर्वार्ता दिँदै गर्दा मैले सामाजिक श्रम गरिरहेको छु क्या, बुझ्नुभयो नि।
आफ्नो लागि, पेटको लागि हो।
भनेको मतलब देशको लागि गर्ने श्रम सामाजिक श्रम हुन्छ। जस्तै उदाहरणको लागि हामीले एउटा चाहिँ तपाईँको पुल निर्माण गर्दैछौँ होइन, पुल निर्माण गर्दैछौँ भने त्यो पुल त ढुङ्गा मात्र बोकेर निर्माण हुँदैन होला नि, हुन्छ र? त्यहाँ त विभिन्न तपाईँको क्षेत्रको विज्ञहरू चाहिन्छ, इन्जिनियर चाहिन्छ होइन, सबै चाहिन्छ नि त्यहाँ त, डिजाइनर, इन्जिनियर सबै चाहिन्छ नि त्यहाँ, प्राविधिकहरू होइन। उहाँहरूको तपाईँको श्रम हामीले लिने हो क्या, इन्जिनियरले आफ्नो इन्जिनियरको श्रम गर्नुहुन्छ त्यहाँ होइन। कोही डक्टर आउनुहुन्छ भने ल ठिक छ तपाईँहरूको त्यहाँ केही क्याजुअलिटी हुन्छ, म एउटा हेल्थ पोस्ट राखिदिन्छु भने डक्टरको श्रम गर्नुहुन्छ त्यहाँ होइन। ढुङ्गा बोक्ने साथीले ढुङ्गा बोक्नुहुन्छ, माटो बोक्ने साथीले माटो बोक्नुहुन्छ, प्राविधिक तपाईँको साथीले प्राविधिक कामहरू गर्नुहुन्छ होइन। भनेको मतलब श्रमलाई यसरी व्याख्या गरेर सबै किसिमको श्रम मिलाएर हामीले भनेका छौँ नि, 3 करोड नेपालीको 6 करोड हात होइन, चलाउँ एकैसाथ भनेका छौँ नि त हामी त होइन। यो भन्दै गर्दाखेरि 3 करोड नेपालीलाई खालि तपाईँको श्रम मात्र गराउने भने होइन है, फेरि यो पनि बुझ्नुपर्छ हामीले।
हो।
3 करोड नेपालीलाई हामीले के गर्छौँ त भन्दाखेरि देशमा श्रम गरौँ होइन, देशको लागि पनि हामीले हप्तामा एक दिन चाहिँ श्रमदान दियौँ है, किनकि हाम्रो देश शून्यमा छ, हामीले बनाउने हो यो देश। हाम्रो अध्यक्षले भन्नुहुन्छ नि त पटक पटक, ऐनामा जो हेर्दाखेरि जो देखिन्छ त्यही हो देश बनाउने भन्दैन हो, हामी सबैको यो देश बनाउने दायित्व छ के होइन।
हो।
त्यही भएर चाहिँ हप्तामा एक दिन चाहिँ हामीले श्रमदान गर्न उत्प्रेरित गर्छौँ जनताहरूलाई, 3 करोड जनताहरूलाई होइन। त्यसपछि के हुन्छ त भन्दाखेरि यो रोटेसनमा चल्छ क्या, जस्तै हप्तैभरि श्रमदान हुन्छ कि अब हाम्रो रोटेसनमा हामी चलाउँछौँ सेड्युल मिलाएर होइन। र अर्को महत्त्वपूर्ण किन श्रमदान नै किन भन्दाखेरि एक त श्रमदानबाट एउटा राष्ट्रियताको भावना अझै उत्प्रोत हुन्छ, जनतामा बढी हुन्छ होइन। अर्को कुरो के त भन्दा देशको लागि योगदान हुन्छ। अर्को महत्त्वपूर्ण देश छिटो विकास हुने भयो क्या श्रमदानबाट। जस्तो उदाहरणको लागि तपाईँको त्यहाँ तपाईँको त्यो कुनै प्रोजेक्ट हामीले गर्दैछौँ भने विकास निर्माण गर्छ, त्यहाँ भ्रष्टाचार नहुने भयो श्रमदानबाट भएपछि, किनकि जनताले मोनिटरिङ गर्छ नि त अब त्यहाँ होइन, जनताले मोनिटरिङ गर्छ, आफै श्रमदान दिने, त्यहाँ भ्रष्टाचारको कुरै रहेन, अनियमितता हुने नै भएन, ढिलासुस्ती पनि नहुने भयो क्या, अब टाइममै काम सकिने भयो होइन।
हो।
र अर्को महत्त्वपूर्ण के कुरा के हो भन्दाखेरि जस्तै हाम्रो पछिल्लो तपाईँको चाहिँ यो जेनजी आन्दोलनभन्दा अगाडि चाहिँ बजेट भनेको 18 खर्ब होइन, 18 खर्ब त्यतिखेर त्यो कसले को मन्त्री हुन्थ्यो उसले निकाल्यो 18 खर्ब। 18 खर्बको बजेट अब हाम्रो श्रमदानबाट तपाईँको चाहिँ हामीले अगाडि बढाउने हो भने त्यसलाई बजेट श्रमदान होइन, त्यसलाई विकासलाई हामीले श्रमदानबाट चाहिँ तपाईँको लाने हो भने त 10 गुणाले बजेटको त गुणा बढ्यो नि त, अब बढेन र। जस्तै एउटा चाहिँ प्रोजेक्ट तपाईँको 1 अरबमा सकिन्थ्यो भने त्यो प्रोजेक्ट त अब टाइममै सकिने भयो। पहिला त्यही 1 अरबको प्रोजेक्ट टाइममा नसकेर विभिन्न सरकार परिवर्तन त्यो दलाली गर्नुहुन्थ्यो, त्यो 1 अरब लागतको प्रोजेक्ट तपाईँको 20 अरब पुग्थ्यो, 30 अरब पुग्थ्यो। अब त्यो 1 अरब बजेटको प्रोजेक्ट टाइममै सकिने भयो। अनि श्रमदानबाट तपाईँको सकिने भएपछि के भन्दा 50% लेसमा सकिने भयो क्या, भनेको मतलब 50 करोडमा सकिने भयो, टाइममै सकिने भयो। त्यो सकिँदै गर्दाखेरि त्यो 50 करोडमा मात्र सकिने भएन कि, त्यो त लागत कति गुणा बढ्थ्यो नि त पहिला पहिला त भ्रष्टाचार भएर, त्यो त यति छिटो सकिनु भन्दै गर्दाखेरि 18 खर्बको बजेट त अब 10 गुणा 20 गुणाले बढ्ने भयो क्या सर।
हो।
भनेपछि विकास त्यो तीव्रमा अगाडि बढ्छ। त्यो बजेट जी तपाईँको आर्थिक बजेट त वार्षिक बजेट तपाईँको चाहिँ 20% तपाईँको चाहिँ त्यो गुणाले बढ्ने हो भने त देश विकास पनि त 20% 20 गुणाले बढ्ने हो नि त, अब विकास चाँडो हुने हो नि त।
हो।
भन्दाखेरि श्रमदानको महत्त्व यसरी हो, हामीले यसरी व्याख्या गरेका छौँ होइन। यो चाहिँ गलत भाषीहरू चाहिँ समाजमा निर्माण भएको छ, ढुङ्गै बोको छ माटो, त्यो होइन, त्यो मात्रै होइन। हामी पऱ्यो भने जे पनि गर्छौँ, ढुङ्गा नि बोक्छौँ, माटो नि बोक्छौँ। प्राविधिक चाहिँ सबै तपाईँको टिम हाम्रो छ अहिले। हामीले जस्तै अस्ति त्यहाँ पश्चिममा सुदूरपश्चिममा तपाईँको एउटा चाहिँ नानी, सानो नानी तुइन चढ्दै गरेको एउटा चाहिँ मर्माहक भिडियो आएको थियो कि होइन, त्यसमा चाहिँ हाम्रो सदस्य अध्यक्षले चाहिँ घोषणै गर्नुभएको छ होइन, त्यहाँ त्यो तुइन अहिलेसम्म रहेछ होइन, हामी त्यसलाई झुलुङ्गे पुल हामी निर्माण गर्छौँ होइन।
कसरी गर्नुहुन्छ? के छ के तपाईँहरू ढुङ्गा बोकेर मात्रै हुँदैन, त्यहाँ मेटेरियल्सको लागि चाहियो होला सामान।
झुलुङ्गे पुल होइन होइन सर सुन्नुहोस्, त्यही त प्राविधिक हामीले भनेको छौँ त, अध्यक्षज्यूले भनिसक्नु भएको छ होइन। हाम्रो प्राविधिक टिमहरू दक्ष इन्जिनियर प्राविधिक टिम हामीसँग रेडी छ, हामीसँग सबै टिम छ, हाम्रो पार्टीमा सबै छ क्या अहिले, डक्टरदेखि हो।
ए तपाईँहरू जित्नुभयो भने चाहिँ त्यो झोलुङ्गे पुल बनाइदिनु, हारे पनि।
जित्नुभयो कहाँ जित्नुभयो नि, हारे यो त हाम्रो महाअभियान हो क्या सर। हामी त हारे पनि जिते पनि जनतामा समृद्ध भएर दिनरात गरे गरे गर्छौँ नि होइन।
होइन, पूर्वदेखि गएर तर पश्चिममा श्रमदान गर्नुहुन्छ कि फेरि खासै विश्वास लाग्ने ठाउँ पनि भएन क्या सर।
ए एकदम एकदम हाम्रो चलिरहेको त दाङमा अस्ति हाम्रो चुनाव अगाडि हाम्रो सुरु भइसकेको थियो होइन, तपाईँको के अरे सुदूरपश्चिमतिर पनि तपाईँको 2-4 ठाउँ सुरु भइसकेको थियो, काठमाडौँ त देखिहाल्नुभयो होइन, त्यत्रो टियुको झारी हिजो 35-40 वर्षदेखि चाहिँ त्यस्तो अस्तव्यस्त थियो होइन, विश्वविद्यालय त्यसरी कुरूप बनाएर राखेको थियो, हामीले पुरै क्लियर गरिदियौँ, साफ गरिदियौँ होइन, 50 दिनमै हामीले क्लियर गरिदियौँ नि।
हो।
भन्दै चाहिँ काठमाडौँमा व्यापक गरेर अब देशव्यापी रूपमा हामीले एउटा श्रम अभियान, यो जनजागरण अभियान पनि हो, एउटा सांस्कृतिक जनतालाई यो चाहिँ जागरण गर्ने अभियान पनि हो, त्यसमा चाहिँ हामी लिएर गइरहेछौँ होइन। र तपाईँको चाहिँ त्यो ढङ्गले अब त्यो झुलुङ्गे पुल अहिले निर्वाचन आचार संहिताले गर्दाखेरि मिल्दैन, नियम पालना गर्नुपर्छ हामीले। त्यो झुलुङ्गे पुल चाहिँ हामी निर्वाचन लगत्तै सकेपछि हामी झुलुङ्गे पुल बनाउँछौँ, मजाले बनाउँछौँ, सबै रेडी भइसकेको छ। हामी सहयोगबाटै बनाउँछौँ, हामी सहयोग माग्छौँ जनताहरूलाई होइन, देश विदेशमा हुनुहुन्छ साथीहरू शुभेच्छुकहरू, देश विकासको लागि हामी माग्छौँ। राज्य सत्ता चलाउनु ठाउँ पुग्यो भने त हामी नीति निर्माण गरेर त्यो त कहाँ पुऱ्याउँछौँ पुऱ्याउँछौँ हेर्नु होइन, हामी कहाँ पुऱ्याउँछौँ पुऱ्याउँछौँ कि त्यस्तो कुराहरू त हामी राख्दैनौँ होइन।
हो।
त्यही भएर हुनाले हामीले त्यसरी चाहिँ अगाडि बढ्छौँ त्यो विषयमा चाहिँ।
अन्त्यमा के भन्नुहुन्छ तपाईँको क्षेत्र 5 का आम चाहिँ भोटर जनताहरूलाई?
अन्तिममा म मेरो सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 5 का आदरणीय जनसमुदायलाई म के भन्न चाहन्छु भन्दाखेरि म एउटा चाहिँ ठुलो चाहिँ सङ्कल्प लिएर यहाँहरूको माझमा आएको छु। यो देशलाई धरातलबाट उठाउनुपर्छ। म एक युवा हो होइन, युवाको मर्म मैले एकदम राम्ररी बुझेको छु है, युवाको भावना मैले बुझेको छु। हाम्रा ती तमाम युवाहरू अहिले जति पनि हेर्नु करोडौँ हिसाबमा चाहिँ तपाईँको राज्यले देखाउँछ 70-80 लाख छ भन्नु, तर करोडौँ युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ। दैनिक अहिले पनि दिनको 3000 4000 का दरले युवाहरू साथीहरू विदेश विदेश हुनु परेको छ, आफ्नो साना साना छोराछोरीलाई छोडेर, बुढाबुढी आमा बुवालाई छोडेर होइन।
त्यो कुराको अन्त गर्नको लागि, त्यो कुरालाई बिस्तारै बिस्तारै हामी चाहिँ अन्ततर्फ लानलाई र देशमा चाहिँ तपाईँको यहीँ गरी खाने वातावरण सिर्जना गर्नको लागि इमान्दारितापूर्वक निष्ठाका साथ ठुलो कमिटमेन्ट गरेर चाहिँ यहाँहरूको माझमा म आएको छु। र यसपालिको फागुन 21 गतेको निर्वाचनमा यहाँहरूले चाहिँ आफ्नो अमूल्य मत हाम्रो पार्टीको चुनाव चिन्ह अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा अत्याधिक मतले चाहिँ मलाई विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो विजय भनेको यो मेरो मात्र विजय हुने छैन, हामी सबै आम नेपालीको, मेरो क्षेत्रवासी सबैको विजय हुनेछ होइन। र मैले गरेको बाचाहरू, मैले यहाँलाई जुन बाचाहरू गरेको छु त्यो बाचाहरू म 100% पुरा गर्नेछु। यदि मैले पुरा गर्न सकिनँ भने, मैले अघि पनि भने ठुलो सङ्कल्पका साथ म आएको छु, यदि मैले हजुरहरूलाई गरेको, यहाँहरूलाई गरेको बाचा पुरा गर्न सकिनँ भने म मेरो नागरिकता त्याग्न तयार छु, म शरणार्थी बन्न तयार छु। यत्रो ठुलो सङ्कल्प लिएर म आएको छु। त्यसैले घोषणा गरेको छु, मैले जे जे कुराहरू जनतालाई बाचा गरेको छु त्यो मैले पुरा गर्न सकिनँ भने मैले मेरो नागरिकता त्याग्छु र शरणार्थी बन्न तयार छु।
तपाईँले घोषणै गर्नुभयो होला।
यो ठुलो सङ्कल्प लिएर म आएको। त्यसो भएको हुँदाखेरि यसपालिको निर्वाचनमा अत्याधिक बहुमतले चाहिँ मलाई विजय गराइदिनु हुन र यहाँहरूको सेवा गर्ने मौका प्रदान गरिदिनु हुन म मेरो 5 नम्बर क्षेत्रको, काठमाडौँ 5 नम्बर क्षेत्रको आम मतदाता महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई, जितको अग्रिम शुभकामना। फेरि पछि हामी जोडिन्छौँ सर।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।